नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको भिडियोमा चर्चा रहनेछ नेपाल क्रिकेट टिम र दिपेन्द्र सिंह एरीले आईसीसीबाट धेरै पुरस्कार जित्न सफल भएका छन्। यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु र एनपीएलमा कुन कुन खेलाडीहरूले पारिश्रमिक पाएका छैनन्, जिमी निशमले पोल खोलिदिएपछि यति बेला एनपीएलको नै विश्व स्तरमा बेइज्जत भएको छ भन्दा फरक नपर्ला। यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ र नेपालमा अब एक दिवसीय घरेलु क्रिकेट प्रतियोगिताको बारेमा पनि नेपाल क्रिकेट संघ क्यानले खेल तालिका सार्वजनिक गरिसकेको छ। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, एउटा खुसीको खबर के छ भन्दा दिपेन्द्र सिंह एरीले चाहिँ म्यान अफ the match भएका थिए, जुन आईसीसी टी20 विश्वकप 2026मा उनले 5000 अमेरिकी डलर पाउन सफल भएका थिए र नेपालको क्रिकेट टिमलाई भने 3 करोड 35 लाख रुपियाँ यस विश्वकपबाट प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै ठूलो राशि पनि रहेको छ। नेपाली क्रिकेटको विकासको लागि कहीँ न कहीँ त्यो अवश्य पनि पुग्नेछ। आईसीसी टी20 विश्वकपमा सहभागी भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले ठूलो धनराशि पुरस्कार स्वरूप प्राप्त गर्न सफल भएको हो। प्रतियोगितामा सहभागी भए बापत नेपालले 2,50,000 डलर प्राप्त गर्यो भने एक खेलमा जित दर्ता गरे बापत थप 31,000 डलर बोनस पनि प्राप्त गर्न सफल भएको छ नेपाल क्रिकेट टिमले। दर्शक महानुभावहरू, यसका साथै उत्कृष्ट प्रदर्शन गर्दै म्यान अफ the match चुनिएका नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले व्यक्तिगत 5000 अमेरिकी डलर प्राप्त गर्न सफल भएका थिए। समग्रमा नेपाली टोली र खेलाडीले विश्वकपको यात्राबाट करिब 2,86,000 अमेरिकी डलर यानि कि करिब 3 करोड 83 लाख नेपाली रुपियाँ प्राप्त गर्न सफल भएका छन्, यानि कि नेपाल भित्र्याउन सफल भएका छन्। यो कहीँ न कहीँ नेपाल क्रिकेटको सफलता पनि मान्न सकिन्छ। दर्शक महानुभावहरू, विश्वकप पनि सकिएको छ, भारतले जितिसकेको छ र यहाँ नेपालले पनि यो विश्वकपमा सहभागिता जनाएको थियो। अब यो सबै कुराहरूलाई छोडेर अब नेपाल क्रिकेट टिमले चाहिँ ओडीआई विश्वकपमा भाग लिनको लागि र ओडीआई लिग 2 का खेलहरूलाई ध्यान दिनको लागि अहिले तयारीहरू गर्न थालिरहेको छ। अब नेपाल क्रिकेट संघ क्यानले चाहिँ केही एउटा बाइलेटरल सिरिजहरू अनाउन्समेन्ट गर्नेवाला पनि छ भनेर खबर पनि आएको छ भने र अर्को कुरा के छ भन्दा नेपालको घरेलु क्रिकेटमा पनि अब पीएम कप हुने भनेर सार्वजनिक भइसकेको छ खेल तालिका। दर्शक महानुभावहरू, जय ट्रफीको फाइनल चैत्र 3 गतेदेखि सुरु हुने भनेर क्यानले जनाएको छ भने प्रधानमन्त्री कप चैत्र 7 गतेबाट यो सुरु हुनेछ। दर्शक महानुभावहरू, यो नेपाली घरेलु क्रिकेट खेलाडीहरूको लागि पनि एउटा राम्रो अवसर हो। टिममा आउनको लागि, टिमको ढोका ढकढकाउनको लागि पनि यो प्रतियोगिताले महत्वपूर्ण भूमिका खेल्न सक्नेछ। जय ट्रफी एलिट कप क्रिकेट प्रतियोगिताको फाइनल यही चैत्र 3 गतेबाट सञ्चालन हुने भएको छ भने नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति जारी गर्दै फागुन 8 गतेदेखि काठमाडौँमा सञ्चालन भइरहेको 2 दिवसीय जय ट्रफीको फाइनल खेल चैत्र 3 गतेदेखि 5 गतेसम्म 3 दिवसीय ढाँचामा काठमाडौँ स्थित मुलपानी क्रिकेट ग्राउन्डमा हुने जनाएको थियो। समूह चरणबाट नेपाल प्रहरी क्लब र त्रिभुवन आर्मी क्लब फाइनलमा पुग्न सफल भएका पनि थिए भने यस्तै यस वर्ष सञ्चालन हुन लागेको प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिता पनि चैत्र 7 गतेदेखि सुरु हुने भएको छ। दर्शक महानुभावहरू, क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार प्रतियोगिता चैत्र 7 गतेदेखि 2083 वैशाख 4 गतेसम्म पर्सा र जनकपुरमा आयोजना हुने जनाइएको छ। प्रतियोगिताका केही खेलहरू भने काठमाडौँ स्थित तियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा पनि सञ्चालन गरिने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानको वेबसाइट अथवा क्यानले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि खेल तालिकाको बारेमा जानकारी गराइसकेको छ पीएम कप 2082 को। दर्शक महानुभावहरू, दर्शकवृन्द, अब नेपाल क्रिकेट संघ क्यानले घरेलु क्रिकेटमा खेलाडीहरूलाई व्यस्त बनाउनु भएको छ। घरेलु क्रिकेट खेलेर नै नेपाली क्रिकेट टिमका खेलाडीहरू एउटा परिपक्व हुनेछन्, उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमतावान खेलाडी बन्न सक्नेछन्। घरेलु क्रिकेटमा लगातार राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। विशेषतः एक दिवसीय क्रिकेट प्रतियोगिता हुँदैछ। यो प्रतियोगितामा हेर्न लायक रहनेछ कुन कुन खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्, नेपालको ओडीआई टिममा फिट हुनको लागि कुन कुन खेलाडीहरूको अब्बल प्रदर्शन रहनेछ, त्यो पनि हेर्न बाँकी नै रहेको छ। र अर्को कुरा दर्शक महानुभावहरू, धेरैजनाले सोधिरहनु भएको कुरा थियो, ओडीआई लिग 2 सिरिज जुन नेपालमा हुनुपर्ने थियो त्यो अनिश्चित कालको लागि सारिएको थियो, अर्को सूचना नआउनसम्म यो स्थगित हुनेछ भनेर नेपाल क्रिकेट संघ क्यानले पनि जनाएको थियो। यो बारेमा भनिदिनु होला कहिले हुन्छ भन्नुभएको छ धेरैजनाले, तर अहिले पनि अनिश्चित कालमै छ, यो भन्दा फरक नपर्ला। नेपाल क्रिकेट संघ क्यान आईसीसीले कुनै पनि इन्फर्मेसन दिएको छैन यो सिरिज कहिले हुन्छ र कुन विन्डोमा हुन्छ भन्ने कुराहरू अपडेट आएको छैन। दर्शक महानुभावहरू, यो सिरिज नेपालमा नै हुन्छ। ओमान नेपाल युए बीचको ओडीआई लिग 2 को सिरिज हुने हो। यो सिरिज भन्दा अगाडि चाहिँ नेपाल क्रिकेट संघ क्यानले कुनै न कुनै अर्को देशहरूसँग सिरिज आयोजना गर्न सक्ने भनेर पनि बताइएको छ। यद्यपि यसको बारेमा अपडेट भने आएको छैन दर्शक महानुभाव, यसको बारेमा सबै जानकारी भने मैले अर्को भिडियोमा अवश्य पनि दिनेछु। र अर्को एउटा न्युज के छ भन्दा दर्शक महानुभाव, हिजो मात्रै सनसनी मचाएको थियो यो न्युजले, एनपीएल को पैसा नपाएको भनेर न्युजिल्यान्डका जिमी निशमले जुन पोखरा एभेन्जर्समा आबद्ध थिए उनले आफ्नो फ्रेन्चाइजलाई सामाजिक सञ्जालमा नै व्यक्त गरेपछि यति बेला नेपालमा यो न्युजले चाहिँ सनसनी मचाएको छ। धेरै समर्थकहरूले पोखरा एभेन्जर्सको व्यङ्ग्य गरेका छन् र नेपालको पनि बेइज्जत गरेको र नेपाल प्रिमियर लिग एनपीएल को पनि बेइज्जत गरेको र आफ्नो देशको पनि बेइज्जती गरेको, अहिलेसम्म पारिश्रमिक नदिएको भनेर भनेका छन्। र त्यसपछि पोखरा एभेन्जर्सका ओनरले पनि यसको बारेमा वास्तविकता खुलाएका छन्। दर्शक महानुभावहरू, अझै पनि दर्शकहरूले पत्याएका छैनन्। यो विषयमा पनि मैले भिडियोमा केही चर्चा गर्ने प्रयास गरिरहेको छु। न्युजिल्यान्डका अलराउन्डर जिमी निशमले सामाजिक सञ्जाल मार्फत आफूले नेपाल प्रिमियर लिग एनपीएल खेल्दा पैसा नपाएको सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका थिए र त्यसपछि एकाएक जिमी निशमको चर्चा भयो। पोखरा एभेन्जर्सलाई ट्रोल बनाउन थाले समर्थकहरूले। त्यसपछि फेरि पोखरा एभेन्जर्सका ओनरले पनि मिडियामा आएर यसबारेमा खुलस्त पारिसकेका छन्। यो विषय कसरी बाहिर आयो भन्दा दर्शकवृन्द, निशम आबद्ध न्युजिल्यान्ड आइतबार राति आईसीसी T20 विश्वकपको फाइनलमा भारतसँग पराजित भएको थियो। उक्त खेलमा निशमको प्रदर्शनलाई प्रशंसा गर्दै पोखरा एभेन्जर्सले गरेको इन्स्टाग्राम पोस्टमा निशमले पैसा नपाएको गुनासो व्यक्त गरिदिएका थिए। उनले त्यहाँ लेखेका थिए, कुल पे your players, अर्थात् ठिक छ आफ्नो खेलाडीको पैसातिर भनेर लेखेका थिए। निशमले एनपीएल को दोस्रो सिजनमा पोखराबाट सुरुवाती 4 खेल मात्र खेलेका थिए। पोखरा एभेन्जर्सलाई यसबारे प्रश्न गर्दा फ्रेन्चाइज प्रतिनिधिले यसबारे निशमसँग छलफल भएको र उनको बाँकी रकम मंगलबारसम्म पुगिसक्ने बताएका छन्। हामीले उनको 15% भन्दा कम पैसा मात्र तिर्न बाँकी थियो, तर राखेपमा प्रशासनिक प्रक्रियाले गर्दा हाम्रो डलरमा तिर्नुपर्ने रकम केही ढिलाइ हुन पुगेको थियो। सदस्य सचिव परिवर्तन भएपछि हामीले पुनः अर्को प्रक्रिया चाल्नु पर्दा यो ढिलाइ भएको उनले भनेका छन्। दर्शकवृन्द, हामीले आज प्रक्रिया पूरा गरेर भोलिसम्म उहाँको खातामा पुग्ने विश्वास लिएका छौं, फ्रेन्चाइजका जिम्मेवार अधिकारीले भनेका छन्। नेपाली फ्रेन्चाइज क्रिकेटमा खेलाडीले रकम नपाउने नयाँ घटना पनि पक्कै पनि होइन। यसअघि क्यानकै आयोजनामा भएको नेपाल T20 लिगको पैसा आजको मितिसम्म पनि खेलाडीहरूले पाइरहेका छैनन्। तत्कालीन समयमा 73 स्पोर्ट्सको व्यवस्थापनमा भएको प्रतियोगितामा काठमाडौँ नाइट्सको टिम कसैले नहेरेपछि क्यानले नै उक्त टिमको खेलाडीको पारिश्रमिक तिर्ने बताएको थियो, तर आजसम्म पनि खेलाडीले सबै पैसा पाएका छैनन्। दर्शक महानुभावहरू, यो घटना पहिला पनि भएको थियो र अहिले पनि त्यो घटना फेरि पनि आएको छ र पोखरा एभेन्जर्सको कुनै पनि खेलाडीहरूले सबै पारिश्रमिक नपाएको भन्ने खबरहरू पनि आइरहेको छ। यसबारेमा भने फ्रेन्चाइज ओनरले जानकारी गराएका छैनन्। दर्शक महानुभावहरू, यो बारेमा चाहिँ धेरै समर्थकहरू चिन्तित छन्, किन भन्दाखेरि नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजन सकिँदाखेरि यति भव्यताको साथ सम्पन्न भयो, देश विदेशले नेपालको बारेमा चर्चा गरे, एनपीएल को बारेमा खुलेरै तारिफ र प्रशंसाहरू गरिरहेका छन्। यस्तो अवस्थामा यी साना साना कुराहरू, पारिश्रमिक जस्ता कुराहरूले गर्दा नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो सिजनमा आउँदाखेरि केही धक्का लाग्न सक्छ कि भनेर चिन्तित हुनु पनि स्वाभाविक छ। यो विषयमा तपाईँको धारणा के छ, तपाईँको विचार तलको कमेन्ट बक्समा। नेपाल प्रिमियर लिग एनपीएल भर्खरै मात्र नेपालमा एकदम चर्चित बन्दैछ, विश्वले पनि बिस्तारै चिन्दैछ। नेपाली क्रिकेटलाई अझै चलायमान बनाउनको लागि नेपाल प्रिमियर लिग एनपीएलले निकै ठूलो भूमिका खेलेको छ। यस्तो अवस्थामा फ्रेन्चाइजहरू, फ्रेन्चाइज ओनरहरूले पनि ध्यान दिनु आवश्यक छ। खेलाडीहरूलाई अनुबन्ध गरिसकेपछि समयमा नै पारिश्रमिक दिने व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ सरकारको जुन राखेपको जुन निर्णय छ, त्यो निर्णयमा काम गर्ने जुन प्रकारको व्यवस्था छ त्यसलाई परिवर्तन गरेर हुन्छ कि के हुन्छ, यसलाई चाहिँ डिले नगरिकन छिटोभन्दा छिटो यस्तो कार्यमा चाहिँ बढावा दिनुपर्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि नेपाल प्रिमियर लिग एनपीएलमा आएका खेलाडीहरूलाई समयमै पारिश्रमिक नदिनु कसको कमजोरी हो जस्तो लाग्छ? तल कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल जिम्मी निशमले जुन प्रकारको हरकत उनले सामाजिक सञ्जालबाट नै व्यक्त गरिदिए, यो प्रकारको विषयमा पनि तपाईँको धारणा, तपाईँको विचार लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।